एक दिन चाहिँ हेटौँडा जाँदाखेरि साइकल देखेँ, अचम्म छ यो साइकल, यो साइकल दुईटा पाङ्राले अडिराखेको छ, यो कसरी अडिरहेछ, मान्छे फेरि त्यसमा हिँडिराखेको छ फेरि होइन, फेरि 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 घुम्छ दुईटा, अचम्म लाग्यो होइन। त्यस्तो परिवेशमा हुर्केर अब यो माग्ने राजा, यो राजा हुने, फिल्म खेल्ने भन्ने त यस्तो परिकल्पनामै थिएन। तर ज्योतिषले चाहिँ भन्नुभएको थियो फेरि यो मान्छे कलाकार हुन्छ चाहिँ भन्नुभएको थियो, जबकि मलाई फेरि कलाकार कस्तो हुन्छ चाहिँ थाहा थिएन फेरि होइन। काठमाडौँमा फर्स्ट आएर मैले त्यो रङको काम गरेँ होइन। रङको काममा चाहिँ रङ दाइले रङको काम गरेँ, मैले एसिस्टेन्ट, त्यसको एसिस्टेन्ट जस्तो इँटा बोक्ने, बालुवा बोक्ने, त्यो रङ लाउनुभन्दा पहिला खाक्सी लाउनुपर्छ, त्योहरू पनि गरेँ मैले। फुटपाथमा पसल पनि राखेँ मैले होइन, टेम्पो चलाएँ, यावत धेरै सङ्घर्ष गरियो काठमाडौँमा।
Hardik IVF and Fertility Center, where miracles come to life.
सबभन्दा पहिले काठमाडौँमा कसरी जीविका चलाउने भनेर सङ्घर्ष गरिँदै थियो। त्यसपछि माग्ने बुढो कसरी बन्ने भन्ने सङ्घर्ष गरियो। त्यसपछि अहिले चाहिँ माग्ने राजा भन्ने चलचित्र ल्याएर यो चलचित्र कसरी सफल पार्ने भन्ने सङ्घर्ष भइराखेको छ। यो सङ्घर्षै सङ्घर्ष रहेछ जीवन भनेर भनौँ न। हुन चाहिँ कस्तो हुँदो रहेछ भने सबै मान्छे पछि फरक फरक आफ्ना सङ्घर्ष हुँदो रहेछन्। मेरो दुःख ठुलो, अरूको चाहिँ सानो भन्ने होइन, सबैका आफ्ना दुःख हुँदो रहेछन्। अहिले विशेष गरी यो माग्ने राजा भनेर चाहिँ त्यो माग्ने बुढोको चाहिँ शिरमा जुन श्रीपेच पहिराइरहँदाखेरि चाहिँ विगतमा मैले काठमाडौँ आएर सङ्घर्ष गर्ने क्रममा चाहिँ मेरो दाइले चाहिँ रङको काम गर्नुहुन्थ्यो, रङ लगाउने, र म चाहिँ त्यहाँ केही काम पाइन्छ कि भनेर जाने गर्थेँ सँगै दाइसँगै। र त्यहाँ चाहिँ मैले चाहिँ बालुवा बोकेको थिएँ। त्यो कता कता मलाई त्यो बालुवा बोक्दाखेरि चाहिँ डोकामा बालुवा राखेर बोक्नु पर्थ्यो र तर त्यो हेर्दाखेरि सुक्खा जस्तो देखिए पनि त्यो बालुवाबाट पानी निस्किन्थ्यो कि। त्यो त्यतिखेर त्यो बालुवा बोक्दाखेरिको त्यो नाम्लो जुन मेरो टाउकामा थियो त्यो र अब अहिले माग्ने राजा भनेर जुन टाउकामा श्रीपेच राखिएको छ कता कता उस्तै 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 जस्तो मलाई महसुस भइरहेको छ। अब विशेष गरी यो यसरी राजा बन्ने भन्ने सपना त छँदै थिएन, त्यस्तो खालको राजा भन्ने शब्द नै थिएन सपनामा। मेरो बाल्यकालको परिवेश हेर्दाखेरि चाहिँ जस्तो मकवानपुरको म ठिङ्गन तत्कालीन गाविस, अहिले चाहिँ गाउँपालिका हुँदै हुँदै गयो। त्यतिखेर ठिङ्गन गाविस सिमात भन्ने ठाउँमा जन्मेको हो र जहाँ चाहिँ बिजुली बत्ती थिएन, बाटो थिएन होइन, बाटो भन्दा मोटर बाटो थिएन। अनि माथि डाँडामा जाँदाखेरि चाहिँ डाँडाबाट हेर्दाखेरि चाहिँ पर कतै पथलैया हो कि त्यस्तो कहीँ अथवा चाहिँ यो कतै तराईको कुनै ठाउँ रौतहटतिर हो कि जस्तो चाहिँ किरिमिरी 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 पर चाहिँ बिजुली बत्ती देखिन्थ्यो, जुन चिज चाहिँ राति पनि चम्किरहेको हुन्थ्यो। ओहो बिजुली बत्ती कस्तो हुन्छ होला भन्ने लाग्थ्यो। पछि हुँदै जाँदाखेरि चाहिँ एक दिन चाहिँ हेटौँडा जाँदाखेरि साइकल देखेँ, अचम्म छ यो साइकल, यो साइकल दुईटा पाङ्राले अडिराखेको छ, यो कसरी अडिरहेछ, मान्छे फेरि त्यसमा हिँडिराखेको छ फेरि होइन, फेरि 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 घुम्छ दुईटा, अचम्म लाग्यो होइन। त्यस्तो परिवेशमा हुर्केर अब यो माग्ने राजा, यो राजा हुने, फिल्म खेल्ने भन्ने त यस्तो परिकल्पनामै थिएन। तर ज्योतिषले चाहिँ भन्नुभएको थियो फेरि, म कति वर्ष थिएँ होला, 7-8 वर्ष हुँदाखेरि चाहिँ घरमा ज्योतिष आउनु, त्यतिखेर चाहिँ ज्योतिष डुल्दै आउने चलन थियो, अनि पैसाको सट्टा चाहिँ अन्नहरू त्यस्तो पनि दिने चलन थियो कि। अनि त्यस्तो दिँदा त्यतिखेर चाहिँ उहाँले यो मान्छे कलाकार हुन्छ चाहिँ भन्नुभएको थियो, जबकि मलाई फेरि कलाकार कस्तो हुन्छ चाहिँ थाहा थिएन फेरि होइन। अलिकति यो कता कता मलाई भाग्यको खेला हो कि भन्ने जस्तो पनि लाग्छ। म एकदम आस्तिक मान्छे पनि हो, विशेष गरी भगवान् हुनुहुन्छ, एक थरी दर्शक भगवान् हुनुहुन्छ, एक थरी माथि भगवान् हुनुहुन्छ। उहाँहरूले जता जता जे जे हुन लेखेको छ त्यो त्यो हुँदै जाने हो कि मेरो जिन्दगी भने जस्तो पनि मलाई लाग्छ। त्यो ठाउँमा जन्मेर फेरि यहाँ आएर फेरि माग्ने राजा फिल्म भन्ने कुरा चाहिँ अनौठो अनौठो चाहिँ मलाई पनि लागिरहेको चाहिँ हुन्छ। अब काठमाडौँ आएपछिका कुराहरू गर्दाखेरि चाहिँ काठमाडौँमा फर्स्ट आएर मैले त्यो रङको काम गरेँ होइन। रङको काममा चाहिँ रङ दाइले रङको काम गरेँ, मैले एसिस्टेन्ट, त्यसको एसिस्टेन्ट जस्तो इँटा बोक्ने, बालुवा बोक्ने, त्यो रङ लाउनुभन्दा पहिला खाक्सी लाउनुपर्छ, त्योहरू पनि गरेँ मैले। त्यसपछि साइकलमा मसला पनि बेचेँ मैले, जागिर पनि खाएँ, ट्युसन पनि पढाएँ, फुटपाथमा पसल पनि राखेँ मैले होइन, टेम्पो चलाएँ, यावत धेरै सङ्घर्ष गरियो काठमाडौँमा। त्यस्तै क्रममा चाहिँ म चाहिँ मेरो पसल के को भयो भने पछि चाहिँ रेडियो क्यासेटको पसल भयो कि। रेडियो क्यासेटको पसल अनि यो गाई जात्रा क्यासेटहरू एकदम धेरै सुन्ने मैले। अनि त्यो क्यासेटको कुराहरू चाहिँ कण्ठै हुन्थ्यो कि। त्यो क्यासेट बेच्दाखेरि त्यो एउटा क्यासेट बजायो, रमाइलो गरिराख्यो पसलमा, हँसाउने क्यासेटहरू बजायो। त्यसपछि त्यो क्यासेट सुनेपछि ग्राहकहरू आकर्षित हुने, त्यहाँनिर सुनिरहने, त्यस्तो हुन्थ्यो। त्यो क्यासेट बिक्री हुँदा झुक्किएर फेरि त्यो क्यासेट चक्का चाहिँ त्यो क्यासेटमा जान्थ्यो कि, फेरि अर्को क्यासेट ल्याउने, त्यो पनि रमाइलो नै ल्याउने। त्यस्तो त्यस्तो गरेर त्यो रमाइलो कुराहरू चाहिँ एकदमै म चाख राखेर सुन्थेँ। पछि एक दिन चाहिँ सुमित्रा खड्का दिदी हुनुहुन्छ, उहाँ चाहिँ खड्का गाउँमा घर उहाँको, रेडियो एचबिसीमा काम गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ उहाँलाई देखेँ एक दिन। अनि एकजना मेरो साथीसँगै पसल भएको चाहिँ लालबाबु शाह हुनुहुन्थ्यो, उहाँले भन्नुभयो मलाई, उहाँ चाहिँ एफएममा काम गर्नुहुन्छ रेडियोमा भन्नु। ए हो र, ए परिचय गर्न मन लाग्यो मलाई भनेर भने। उहाँ कुन कार्यक्रम चलाउनुहुन्छ सुने, उहाँको चाहिँ नयाँ बिहानी यस्तै कार्यक्रम थियो, बिहान आउँथ्यो। त्यो कार्यक्रममा चाहिँ त्यो पाठकको पत्रहरू, कविताहरू, सिर्जनाहरू यस्तो चाहिँ सुन्ने रहेछ। अनि म कविता लेख्थेँ फेरि हेर्नुहोस् है, अर्को एउटा पाटो चाहिँ म कवितामा 7 कक्षादेखि नै म कवितामा प्रथम हुन्थेँ स्कुलभरिमा। अनि त्यो मैले लेखेको कविता उहाँले भन्नुहुन्छ कि भन्नुहुन्न होला, एकचोटि चाहिँ सोर्स फोर्स लगाइदिनु, उहाँलाई भनिदिनु भनेर भनेपछि अनि उहाँले भनिदिनु भयो। अनि अरूको चाहिँ केबाट आउँथ्यो होला, हुलाकबाट आउँथ्यो कि केमा आउँथ्यो होला त्यो सिर्जना, मेरो चाहिँ हातैमा दिएर पठाइदिएँ। अनि दिएपछि वाचन गर्नुभयो फेरि अर्कोचोटि पनि। अनि उहाँले चाहिँ उहाँबाट वाचन गर्नुहुन्थ्यो, म चाहिँ पसलमा ठुलो स्वर पारेर सुनाउँथेँ, यो मेरो कविता मैले लेखेको आइरहेछ रेडियोमा भनेर, त्यस्तो हुन्थ्यो। उहाँलाई दुई चारचोटि त्यो कविता पठाएपछि उहाँलाई चाहिँ त्यो रेडियोमा काम गर्ने मान्छे अलिकति लेख्न पनि अलिअलि जान्ने त्यस्तो सृजनशील मान्छे के चाहिएको रहेछ क्यार। अनि उहाँले जाने हो, रेडियोमा काम गर्ने हो भनेर भन्नुभयो। अनि म त रेडियो अब कस्तो होला त्यो रेडियो भने, रेडियो एचबिसी आरुबारी बौद्धमा थियो, एचबिसी 94 FM। अनि उहाँसँग गएँ म, आमा त्यो रेडियो देख्दाखेरिको त ठुलो स्वरले बज्ने होइन, त्यही गीत पनि हामीले सानो रेडियोमा सुन्दाखेरि च्याच्यामा च्याच्यामा च्या गरेर के त्यो बुझ्दै नबुझिन्छ, त्यहाँ त ब्रुम ब्रुम गर्ने म्युजिकहरू पनि त्यो छ्यान्द्राङ्ग गरेको छुट्टै सुनिने, स्टिरियो साउन्ड भने जस्तो, डल्बी साउन्ड भने जस्तो होइन, त्यस्तो त्यस्तो भने ओहो यस्तो पो हुँदो रहेछ भने। त्यसपछि रेडियोमा काम गर्न थालेँ। रेडियोमा काम गर्दा गर्दै फेरि तिनवटा कार्यक्रम, दुईवटा कार्यक्रम मेरो भागमा पऱ्यो। एउटा चाहिँ नि तिलिचोदेखि अरुणसम्म भन्ने थियो। त्यहाँ रेडियोमा गएर चाहिँ मैले नाटकमा काम गरिरहेको छु है, यहाँनिर भन्न छुटेको। रेडियोमा गएर नाटकमा काम गर्न थालेँ। त्यसपछि अलिअलि जान्न थालेपछि अनि मेरो भागमा दुईवटा कार्यक्रम पऱ्यो। एउटा चाहिँ तिलिचोदेखि अरुणसम्म। त्यो तिलिचोदेखि अरुणसम्म भन्नेमा चाहिँ त्यो अरुण उपत्यकादेखि माथि तिलिचोसम्म हो, त्यो बिचको भूभागमा पर्ने विभिन्न जाति जनजातिहरूका त्यो एकदमै अध्ययन गरेर भन्नुपर्ने के, कुन जातिको जन्मेर कति महिनामा न्वारन हुन्छ, कसको के हुन्छ, बिहेमा के हुन्छ, यस्तो यस्तो सबै त्यो के के त्यो एकदमै अध्ययन गर्नुपर्ने, त्यो ज्वरै आउँथ्यो लगभग। अर्को एउटा चाहिँ थियो, त्यो चाहिँ काउसो भन्ने कार्यक्रम, त्यो चाहिँ हँसाउने थियो। हास्य विधा मलाई पहिलेदेखि मनपर्ने। अनि त्यसमा चाहिँ के भन्नुभयो भने रूपेश सिलवाल हुनुहुन्छ, अहिले लन्डनमा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो हाकिम हुनुहुन्थ्यो भनौँ न, हाम्रो बोस हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने तपाईँको मात्रै स्वर कसैले सुन्नेवाला छैन, तपाईँको सिर्जना त राम्रै देखिन्छ तर रेडियो अर्कातिर बटारिहाल्छन्, अब त्यो जसको लोकप्रियता छ, जसको चलेको छ उसको चाहिँ सुन्छन्, तपाईँको सुन्दैनन्। अब यो सिर्जना चाहिँ ठिक छ, तर तपाईँको बिक्नको लागि चाहिँ तपाईँले एउटा पपुलर कलाकार कसैको चाहिँ तपाईँले अन्तर्वार्ता लिनुहोस्, अनि त्यसको बिचमा आफ्नो सिर्जना घुसाएर तपाईँले प्रसारण गर्नुहोस् भनेर भन्नुभयो। अनि त्यसै गरी त्यो कार्यक्रमलाई तयार गरियो। अनि अब अन्तर्वार्ता लिन जानुपर्ने भयो। मैले धेरैजना मभन्दा सिनियर आदरणीय दाईहरू दिदीहरूको चाहिँ अन्तर्वार्ता लिएको छु, जस्तै सन्तोष पन्त दाई, गोपाललाल मैनाली दाई, मदन दाई, हरिदाई लगायत सबै आदरणीय व्यक्तित्वहरूको, वसु दिदीहरू सबैजनाको मैले अन्तर्वार्ता लिएको छु। अनि त्यो लिन जाने क्रममा चाहिँ सन्तोष पन्त दाईकोमा जाँदाखेरि चाहिँ अनि त्यो लोकप्रियता, त्यतिखेरको हिजो आजको कुराको लोकप्रियता, त्यो सन्तोष दाईसँग त्यो पहुँच भएपछि अनि सन्तोष दाईलाई अन्तर्वार्ता लिएर अब यही कुरा भन्नु पर्यो भन्ने कुरा भयो। फेरि अभिनय सिक्नुपर्ने रहेछ। हेर्नुहोस्, एक्टिङ गर्न मात्रै इच्छा गरेर भएन कि, कलाकार बन्न मात्रै भएन कि, एक्टिङ पनि सिक्नुपर्ने रहेछ। अनि त्यस पछाडि यो अन्तर्वार्ता लिने र त्यो गर्ने अलिकति अलि आधी उधी कलाकारिता आधी उधी पत्रकारिता सँगसँगै गइराखेको छ। अन्तर्वार्ता लिँदैछु, यता अभिनय कक्षा पनि जोडिसकेँ म। यता प्रज्ञा भवन कमलादीको छेउमा त्यहाँनिर थियो, नेपाल आर्ट्स एन्ड डान्स सेन्टरमा, त्यहाँ अभिनय सिक्दैछु। उतातिर आफ्नो कार्यक्रम अगाडि बढ्दैछ। हुँदै हुँदै जाँदाखेरि अनि पछि हिजोआजको कुरामा खेल्न पाइयो। पहिलोचोटि त्यहाँ खेलेर चाहिँ म चाहिँ कलाकारको रूपमा मेरो पहिलो पाइला त्यहाँबाट सुरु भयो भनौँ न। मेरो चाहिँ कलाकारिताप्रति रुचि चाहिँ त्यो अन्तर्वार्ता लिन हिँडेपछि नै, विशेष गरी उहाँहरूको जीवनशैलीहरू, उहाँहरूको व्यक्तित्वहरूबाट प्रभावित भएर ए अँ म पनि कलाकार बनौँ कि क्या हो भन्ने आएको चाहिँ त्यहाँबाट हो। लेखनप्रति चाहिँ नि स्कुलबाटै मेरो कवितामा प्रथम भएपछि ए म लेख्न सक्छु भन्ने जस्तो अलिकति अब के थियो होला र होइन, स्कुलमा लेखेको के नै गतिलो थियो होला, तैपनि एउटा लेख्न सक्छु कि भन्ने चाहिँ त्यहाँबाट एउटा जागरण भयो। अनि कलाकार बन्छु भन्ने चाहिँ नि उहाँहरूको घर घरमा गएपछि उहाँहरूलाई भेट्न थालेपछि त्यहाँबाट नै सुरु भयो भनौँ न। अनि हिजो आजको कुरामा अभिनय गरिसकेपछि चाहिँ त्यसपछि जितु दाईसँग भेट भयो। अनि जितु दाईसँग भेट भएपछि जितु दाईको त्यतिखेर गीताञ्जली भन्ने कार्यक्रम आउँथ्यो। अनि जितु दाईलाई गएर म अलिअलि लेख्न पनि सक्छु, के गर्दा राम्रो होला, मैले कहीँ ठाउँ पाउँछु कि भनेर जितु दाईलाई भनेपछि जितु दाईको पनि अन्तर्वार्तै लिएरै हो। फेरि जितु दाईको पनि अन्तर्वार्ता लिइसकेपछि भटभटाइसकेपछि त्यसपछि अनि कहीँ ठाउँ पाइन्छ कि भनेर जितु दाईलाई भने। दमन दाई त मलाई अभिनय सिकाउने गुरु नै भइहाल्नुभयो। अनि उहाँको पनि लोकलहरी भन्ने आउँथ्यो। अनि त्यो लोकलहरीमा अलिअलि ठाउँ पाउने भइयो। पछि गीताञ्जलीमा अलिअलि पाइयो। त्योभन्दा पछाडि प्रहरी अनुरोधमा पनि खेलियो। त्यसपछि एउटा रोचक विषय भनेको चाहिँ जुन अहिले माग्ने राजा भन्ने चलचित्र भदौ 6 गते आउँछ भनेर प्रचार गर्दैछौँ हामी, त्यसको निर्माता जुन मुनाल घिमिरे हुनुहुन्छ उहाँको पनि एउटा टिपन टापन भन्ने कार्यक्रम आउँथ्यो त्यो बेला होइन। अनि त्यो टिपन टापनमा पनि खेल्न जाने हामी। अनि त्यसपछि त्यसमा चाहिँ पारिश्रमिक चाहिँ एक प्लेट मोमो, फेरि त्यो टिपन टापनमा चाहिँ सबै लुगा बोकेर जाने होइन, घरबाट इस्टको टोपी कलेक्सन गरेका क्या, कता कताबाट खोजेका पटुका, सुरुवाल, दौरा, कमिज होइन, गलबन्दी के के हो अब सबै आफू के केसम्म सकिन्छ, चस्मा सस्मा, अब त्यहाँ के रोल पर्छ पर्छ होइन। फेरि आफै लेख्ने पनि फेरि जोकहरू, त्यसमा जोकहरू हुन्थ्यो कि टिपन टापन भन्नेमा चाहिँ, अनि त्यो जोकहरू पनि आफै लेख्ने, त्यसपछि त्यसमा अभिनय गर्ने, दिनभरि अभिनय गर्ने, एक झोला लुगा लिएर जाने, कहिले ह्याट लगाएको छ, कहिले यस्तो के टोपी लगाएको छ, कहिले के पारेको छ होइन, कहिले घाइते बनेको छ, ब्यान्डेज स्यान्डेज बोकेर गएको छ, यसो यसो गर्थ्यौँ। अनि तर त्यसो पछि हामी जिस्काएर पनि भन्यौँ मुनाल दाईलाई, एक प्लेट मोमोमा हामीले काम गरेको थियौँ त्यसमा। अनि त्यस पछाडि चाहिँ तितो सत्य सुरु भयो, तितो सत्य सुरु भयो, तितो सत्यमा खेल्न पाइयो। त्यस पछाडि गाई जात्रा क्यासेटहरू निकाल्थ्यौँ, त्यतिखेर क्यासेट भन्ने चलन थियो। क्यासेट पछाडि सिडी आयो, सिडी पछाडि मात्रै यो डिजिटल योहरू सुरु भएको हो। त्यसपछि तितो सत्यपछि अनि जिरे खोर्सानी आयो, जिरे खोर्सानीमा काम गऱ्यौँ। त्यसपछि मेरी बासै आयो। मेरी बासैमा चाहिँ दुईवटा रोल लेखेका थियौँ हामीले। दुईवटा रोल चाहिँ मुख्य पात्रका रूपमा चाहिँ एउटा चाहिँ लठेब्रो लठेब्रो थियो, अलिकति क्यारिकेचर गर्नुपर्ने, त्यो चाहिँ मलाई नआउने फेरि होइन, त्यो चाहिँ सीतारामजीले गर्नुभयो। उहाँ चाहिँ त्यस्तो प्रतिभाशाली, धेरै थरी क्यारिकेचर गर्न आउने उहाँलाई चाहिँ। अनि मैले चाहिँ के गर्ने के गर्ने भनेपछि एउटा चरित्र चाहिँ मन परेको, कस्तो भने अरूको झगडा सगडा परिरहेको बेलामा केही चिज माग्न जाने क्या, श्रीमान श्रीमतीको डिस्कस भइरहेछ तर गएर एक्सक्युज मी छाता होला गर्ने खालको होइन। अनि त्यहाँबाट छाता किन चाहियो भने दिएर पठायो, फेरि उनीहरूको झगडा सुरु हुन्थ्यो, फेरि फर्केर सुन्नु न क्यामेरा होला गर्ने, त्यो डिस्टर्ब गर्ने खालको, यस्तो के होला यस्तो खालको भनेर अब त्यो त्यस्तै अल्लारे बुद्धि त्यस्तै गरियो होला भनौँ न। त्यो चाहिँ अब कसले गर्ने, मैले गर्ने भन्ने भयो। अब फेरि त्यो कलाकारिता गरे जस्तो नलाग्ने, त्यसलाई अलिकति बुढो बनायो भनेदेखि चाहिँ अलि मान्छे हाँस्छन् कि भन्ने विचारै त्यतिखेरको। अनि त्यहाँ दाँत साँत कालो गर्ने, दाँत झरेको जस्तो देखाउने, अनि फेरि अब यत्तिकै केटौले देखिने, अनि फेरि त्यो टोपी माकल टोपी, त्यो टोपी लगाएपछि अलि बुढो देखिन्छ कि, अलिक कुप्रेर हिँड्ने, गलबन्दी लाउने, यस्तो यस्तो गरेर त्यो त्यसको त्यो क्यारेक्टर चाहिँ त्यसरी बनाइयो त्यो। त्यसपछि मेरी बासैको निरन्तरता भयो। मेरी बासै हामीले जब छोड्यौँ त्यतिखेर चाहिँ कहिलेकाहीँ त्यो तितो सत्य पनि झ्याक्कझुक्क बन्द हुने, जिरे खोर्सानी पनि झ्याक्कझुक्क बन्द हुने, मेरी बासै पनि बन्द हुने भने जस्तो अलिकति लगातार नहुन थाल्यो। त्यसपछि फिल्म बनाउने त भन्ने कुरा भयो। फिल्म बनाउने त भनेर त्यो कन्सेप्ट निकाल्ने मान्छे चाहिँ फेरि दिपक दाई हुनुहुन्थ्यो, दिपक राजगिरी दाई। अनि ल के त गर्ने त मिलेर भन्ने भएपछि अनि 6 एकान 6 भन्ने चलचित्रमा चाहिँ हामी सबै समावेश भयौँ भनौँ न। त्यसपछि अब 6 एकान 6 भन्यौँ, तर 6 एकान 6 भने तापनि अब हामीले फेरि बाहिर चलचित्र नै गरेको पहिलो चलचित्र चाहिँ फेरि अर्को दौड भन्ने चलचित्र हो। त्यसको निर्देशक चाहिँ आदरणीय कमल मैनाली दाई हुनुहुन्छ। त्यो चलचित्र गऱ्यौँ, तर त्यो चलचित्र अपेक्षाकृत रूपमा चाहिँ सफल हुन सकेन, त्यो ठिकै ठिकै मात्रै भयो। त्यसपछि चाहिँ 6 एकान 6 हो। अनि 6 एकान 6 पछि त्यसको सफलताले हामी सबैजना उत्साहित भयौँ। त्यो टेली चलचित्रहरूलाई रोकेर हामी फिल्मतिर पाइला चालेका थियौँ, त्यो सफल भयो। त्यसपछि त्यहाँबाट उत्साहित भएर वडा नम्बर 6 बन्यो। वडा नम्बर 6 पछाडि छक्का पन्जा चलचित्र भयो, त्यो सफल पनि भयो, अझै सफल भयो भनौँ न त्यसलाई होइन। अनि अब चलचित्रबाटै चल्छ कि जीविका भन्ने जस्तो त्यहाँबाट अझै आशाको दियो जाग्दै आयो भनौँ न होइन। त्यसपछि लगातार रूपमा छक्का पन्जा, छक्का पन्जा 2, छ माया छ पक्कै, छक्का पन्जा 3, छक्का पन्जा 4, छक्का पन्जा 5, यसरी बाहिरको पनि चलचित्र मैले राम कहानी, पूजा शर्मा, त्यसै गरी चाहिँ सुदर्शन थापा, उहाँहरूसँग पनि मैले काम गर्ने मौका पाएँ। यसरी नै अगाडि बढ्यो। माग्ने राजा चलचित्रको सुरुवात चाहिँ कसरी भयो भने म दाङमा चाहिँ बिहेमा जन्त जाँदाखेरि चाहिँ अनि मैले बिहेको लागि खास चाहिँ हाम्रो मुनाल घिमिरे दाईलाई निम्तो सम्झेको, जन्त आउँदैछौँ दाङमा, मेरो दाईको छोराको बिहे, त्यहाँ चाहिँ जन्तीमा सामेल हुनु पर्यो दाइ, ल निम्तो छ है मेरो भनेर भनेपछि हुन्छ भनेर भन्नुभयो। जन्तीमा पनि आउनुभयो, एकछिन सामेल पनि हुनुभयो। त्यस पछाडि उहाँले आफ्नै गाडीमा राखेर म तिमीलाई घुमाउन लान्छु भनेर त्यहाँबाट करिब 7-8 किलोमिटर उतातिर एउटा थारू सङ्ग्रहालय यस्तै केही छ त्यहाँनिर, त्यतातिर लिएर जानुभयो। अनि त्यहाँ लगेपछि उहाँले प्रस्ताव राख्नुभयो भनौँ न, एउटा चलचित्र गर्नु पर्यो, तिमीलाई नै केन्द्रमा राखेर कथा लेख्नु पर्यो यदि हुन्छ भने भनेर भन्नुभयो। अनि मैले भने मलाई चलचित्रको धेरै प्रस्तावहरू आइरहेको हुन्छ दाइ, तर चाहिँ तयारी अवस्थामा चाहिँ कथावस्तु बनिसकेको हुँदैन, अनि कम्प्रोमाइज हुन्छ कि भन्ने मलाई डर हुन्छ। त्यसो भएर चाहिँ कथा पहिले सकिएपछि म हुन्छ या हुन्न म भन्छु दाइ, कथा सुन्नु पऱ्यो भनेर भने। अब तिमीले हुन्छ भनेपछि मात्रै कथा लेख्ने हो भन्ने उहाँ, म चाहिँ कथा सुनेपछि मात्रै हुन्छ भन्नु भनेर यसै गरी आफ्नो अडानमै त्यहाँबाट फर्केर आइयो। त्यो फर्केर आइयो, उहाँ घर जानुभयो, म यता काठमाडौँ फर्केँ। अनि पछि फेरि काठमाडौँ आएपछि चाहिँ कथा बोकेर त्यसपछि चाहिँ हाम्रो यो माग्ने राजाको लेखक चाहिँ हुनुहुन्छ, कथा लेख्ने चाहिँ सामीप्य राज तिमल्सेना हुनुहुन्छ, उहाँलाई पनि लिएर आउनुभयो, कथासहित आउनुभयो। त्यसपछि चाहिँ ल कथा चाहिँ यो हो, यो कथा यसरी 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 जान्छ, यसमा चाहिँ चरित्रको उतार चढाव यसरी छ, त्यो ग्राफहरूका विषयमा कुरा गरेर यसरी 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 यो चलचित्र यसरी सफल हुन्छ भनेर उहाँले त्यो कथा सुनाइसकेपछि अनि मलाई त्यो कथा चित्त बुझ्यो। अनि चित्त बुझेपछि चाहिँ बल्ल हामीले यसमा काम गर्ने भनेर हामीले सम्झौता गऱ्यौँ भनौँ न। त्यसमा चाहिँ अब एक थरी कुरा कस्तो पनि आएछ भने माग्ने बुढा चाहिँ जहिले पनि माग्ने बुढै हल्का रमाइलो खालको मात्रै चरित्र छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ। साँच्चीकै नै हो, मलाई त्यस्तो धेरै चरित्र गर्न आउँदा पनि आउँदैन र मलाई अन्य चरित्र गर्न दिँदा पनि दिनु भएन धेरैले। बिचमा जति पनि विज्ञापनहरू आउँछ, म्युजिक भिडियो जे जे आउँछ त्यसमा चाहिँ सकभर चाहिँ त्यो माग्ने बुढा नै, तपाईँलाई हामीले पैसा दिने चाहिँ त्यो माग्ने बुढा नै चरित्रको लागि हो, तपाईँले त्यही गर्ने हो भन्छ, होइन केही फरक नयाँ गरौँ न भनेर मैले कतिचोटि प्रस्ताव गर्दा पनि कसैले मान्नु भएन। त्यसो गर्दा गर्दै म जहिले पनि त्यो एउटै चरित्रमा भइरहेँ। त्यो मेरो एउटा कमजोरी भनौँ अथवा जे भनौँ, त्यो चाहिँ त्यस्तो खालको हो। तर यो चलचित्रभित्र चाहिँ यो माग्ने बुढाको, माग्ने राजाभित्र चाहिँ माग्ने बुढाको उतार चढाव चाहिँ त्यो चाहिँ हजुरहरूले त्यो चाहिँ यो टिजरहरूबाट पनि देख्न सकिहाल्नुहुन्छ होइन। त्यसमा कुनैमा गाउँले देखिन्छ, कुनैमा सहरिया देखिन्छ, कुनैमा के देखिन्छ। त्यसमा खालि मेरो के फरक के चाहिँ हो भने त्यो मेरो बोली चाहिँ लवज चाहिँ त्यही नै डिमान्ड गर्नुभएको भएर त्यो लवज चाहिँ त्यही नै छ। तर हेर्दाखेरि चाहिँ गेटअपमा चाहिँ फरक फरक गेटअपमा चाहिँ देख्न पाइन्छ यसमा चाहिँ। अब यसको फर्स्ट लुक सार्वजनिक गर्ने क्रममा चाहिँ पारिश्रमिकका कुराहरू पनि आए, चर्चा परिचर्चाहरू पनि धेरै भए। अनि यसमा मैले नमिलेको देखेको चाहिँ खै के नमिले के नमिले होइन, अब यो राम्रो हुनलाई हो कि के हो होइन। एक्कासी उहाँले चाहिँ हाम्रो मुन्नाल दाई उहाँले दुई चारवटा फिल्म पहिला बनाइसक्नु भएको छ, उहाँ अनुभवी मान्छे हुनुहुन्छ। अनि उहाँले चाहिँ त्यो पैसा बढाएर बडाङ्ग भनिदिनु भयो, लिएको भन्दा बढाएको धेर होइन। अनि यसो किन भन्नुभएको दाइ, यसरी चाहिँ एकैचोटि भन्दा नेगेटिभ आउँछ कि यसो भन्दाखेरि होइन, हाइप हुन्छ, मान्छेलाई थाहा हुन जरुरी छ, पहिला सुरु चाहिँ चलचित्र आएको थाहा हुनुपर्छ भन्नुहुन्छ होइन। थाहा दिनको लागि केही न केही अलिकति मसला त्यसलाई चाहिँ मसलीकरण भने जस्तो चाहिँ गर्नुपर्छ भाइ, यो यस्तै हो, हाम्रो चलचित्र क्षेत्र यस्तै हो, अलिअलि हल्ला गर्नुपर्छ, केही फरक पर्दैन भन्नुहुन्छ उहाँ चाहिँ होइन। होइन भए पनि अरू चिजले हल्ला गर्न पाए भए हुन्थ्यो होइन, अर्को के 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 गर्न पाए भए हुन्थ्यो, होर्डिङ बोर्ड राख्न पाए भए हुन्थ्यो, अर्को के गर्न पाए भए हुन्थ्यो, अर्को अर्को तरिकाले नै प्रमोसन गर्न सकिन्छ होला नि भनेर भने उहाँ त्यस्तो खालको। अब उहाँलाई केही भनौँ, अब उहाँलाई थाहा छ सबै, अब उहाँकोमा एक प्लेट मोमोको भरमा म पहिला टिपन टापन काम गर्थेँ भने चाहिँ मैले सिकाउने वा जिद्दी गर्ने कुरै भएन, यही हो आइडिया भाइ भनेर भन्नुभयो। पछि त हिजो अस्ति त त्यो पनि भन्नुभयो कि अरे किन त्यस्तो भन्नुभएको भन्दाखेरि चाहिँ एउटा कार्यक्रममा होइन त्यो त्यतिखेर टिजर आएको थिएन, टिजरमा जुन पैसा माथि माग्ने बुढो सुत्या छ त्यो चाहिँ सुरुमा 50 लाख मागेको थियो, त्यसपछि त्यो 11 लाख थपेर त्यो पैसाको त्यो गड्डी बनाएको थियो, त्यो कुरा गरे भाइ, अब त्यो भएकै कुरा त कसले गर्छ त भाइ भनेर फेरि अर्कातिर कुरा भन्नुहुन्छ फेरि होइन, उहाँको आफ्नो ताल छ। अब अर्को निर्देशकज्यू हुनुहुन्छ, पडाङ कि पडाङ पड्किनुहुन्छ फेरि उहाँ चाहिँ होइन, यो यस्तो हो यस्तो हो भन्नुहुन्छ होइन। अब के होला उहाँहरूको आफ्नो तरिका। अब जो लेखक हुनुहुन्छ सामिप्य राज तिमल सेना, जसले यो कथा लेख्नुभयो, यो ठ्याक्कै माग्ने बुढाले खेल्ने भए लेख्छु नत्र लेख्दिनँ भनेर यो कथा सिर्जनामा लेख्न थाल्ने नै उहाँ हो। उहाँले लेखेर त्यस पछाडि यो पारिश्रमिकहरूका कुरामा पनि उहाँले ठिक छ यसोसम्म भनेर उहाँ भन्ने त्यो सबै आइडियाहरू उहाँ दिने मान्छे तिमल सेना मेरो एक प्रकारले ससुराली खलक पनि। अब उहाँले अस्ति यति लामो लेख के लेख्नु भएको छ भने यो पारिश्रमिक हुँदै भएन, यो चलचित्र क्षेत्रका पारिश्रमिक सबै घटाउनु पर्यो भने आफै लेख्नु भएको छ, फेरि आफै फिल्म बनाइरहनु भएको छ, आफै के गरिरहनु छ, आफै लेख्नुहुन्छ। किन लेख्नु भएको भन्नु भने यो चाहिँ म पत्रकार हो, यो मेरो धर्म हो भन्नुहुन्छ। अब ठिकै छ, उहाँका धर्म त्यो होला होइन। अब यहाँ मैले कसैलाई केही भन्न सक्ने अवस्था छैन। अब मैले भन्न सक्ने एउटै कुरो के भन्दाखेरि चलचित्र राम्रो बनेको छ, चलचित्रमा गर्ने मेहनत चाहिँ 100% नै गर्ने हो। अब त्यसको रिजल्ट भन्ने कुरा चाहिँ भगवानको हातमा हुन्छ। भगवान भनेका दर्शक भगवान हुनुहुन्छ, माथि भगवान हुनुहुन्छ होइन। त्यो रिजल्ट भन्ने कुरा हामीले अपेक्षा गर्ने होइन, हामीले एउटा जे रिजल्ट आउँछ त्यो चाहिँ स्वीकार गर्ने हो भनौँ न, त्यो हो। हाम्रो तर्फबाट गर्ने मेहनतमा चाहिँ हामी चाहिँ ढुक्क छौँ, त्यति मात्रै हामीले भन्न सक्छौँ। यस्तो छ, अब मेरो चाहिँ पारिवारिक कुरा गर्दाखेरि चाहिँ अब तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत पहिलोचोटि मैले चाहिँ अब केही कुराहरू भन्नुपर्ने भयो, अब तपाईँले सोध्नु भएको भएर। यसमा चाहिँ मेरो छोरीलाई चाहिँ यो चलचित्र क्षेत्रमा मिडियामा इन्ट्रेस्ट छैन, कतै फोटोसोटो हालेको पनि मन नपराउने, मिडियामा आउन नचाहने त्यस्तो खालको रुचि छ। छोराले चाहिँ आशिषले चाहिँ होस्टेल 3 मा अभिनय गरेको र चलचित्र पनि सफल भयो, त्यसलाई होस्टेलको सम्पूर्ण टिमलाई धन्यवाद पनि म भन्न चाहन्छु, सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद छ। अब छोरा चाहिँ चलचित्र क्षेत्रमै सक्रिय रहिरहने भन्ने कुरा छ। अहिले चाहिँ उसको चाहिँ यो ज्यान स्यान बनाउने अनि अलिकति कलालाई निखार्ने, फाइटहरू त्यो सिक्ने त्यस्तोमै समय भइरहेछ अहिले। श्रीमती सीताको चाहिँ अब अहिले चाहिँ बल्छी धुर्वेले निर्माण गर्ने चलचित्र यो गोबर गणेशमा चाहिँ एउटा भूमिका तिनले त्यहाँ पाएकी छिन्, त्यो गर्ने भन्ने छ। र अहिले उनको मण्डलामा चाहिँ नाटक को रिहर्सल चलिरहेछ भनौँ न। आजको दिनमा चाहिँ परिवारको चाहिँ अवस्था यस्तो छ। अब मेरो आफ्नो सेड्युलको कुरा गर्दाखेरि चाहिँ यो माग्ने राजा चाहिँ तिजमा आउँदैछ भदौ 6 गते, त्यसपछि दसैँमा माइतीघर, त्यसपछि तिहारमा चाहिँ जेरी अन टप छ, त्यसपछि जहाजैमा भन्ने चलचित्र चाहिँ फागुनमा भन्ने छ। त्यो चाहिँ भर्खरै हाम्रो अब स्क्रिप्टको कामै भइरहेको छ त्यहाँनिर चाहिँ। अनि त्यस पछाडि छक्का पन्जाको विषयमा चाहिँ दिपक दाईसँग अस्ति हाम्रो मिटिङ बसिराखेका छौँ। दिपक दाईका पनि केही चलचित्रहरू बाहिरका चलचित्र पनि गर्दैछु भन्ने कुरा आएको छ, तर चलचित्रको नाम चाहिँ आइसकेको छैन। त्योभन्दा पछाडि सम्भवतः हामी फेरि छक्का पन्जामा पनि जोडिँदै बाहिरको पनि गर्दै अगाडि बढ्छौँ भन्ने मलाई लागिरहेको छ।